हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले मुगलिन पोखरा सडक खण्ड सेक्सन ए को अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा म हजुरहरूलाई सेक्सन ए खण्डमा भएको भए तापनि तपाईँको सेक्सन ए र सेक्सन बी दुवै खण्डको यो पहिलो पटक फाइनल पिचको तपाईँको परीक्षण हुन गइरहेको छ। यो फाइनल पिचको परीक्षण चाहिँ तपाईँको कति मिटरको हुन्छ र कसरी हुन्छ र त्यसपछि यदि यो परीक्षण चाहिँ तपाईँको पास भएको खण्डमा चाहिँ अब चाहिँ तपाईँको कुन कुन ठाउँमा हुन्छ र कसरी जानेछ यो फाइनल पिचको बारेमा पनि आजको भिडियोमा डिटेलमा कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु र छेउ घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। अहिले भने हामी मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको स्टार्टिङ पोइन्टमा छौँ, जुन चाहिँ तपाईँको आँबुखैरीको खरेखोला हो। मुगलिनबाट यो ठाउँ आँबुखैरीको खरेखोलासम्म आइपुग्नको लागि 8.25 किलोमिटर लाग्छ भने त्यस्तै गरी यो आँबुखैरीको खरेखोलादेखि पूर्वी खण्डको ठेक्का सम्पन्न हुने ठाउँ जुन चाहिँ तपाईँको जामुने हो भने त्यो ठाउँसम्म पुग्नको लागि यो ठाउँदेखि भने 41.7 किलोमिटर पार गर्नुपर्ने हुन्छ। अबको केही समयमा नै तपाईँको यो फाइनल पिचको परीक्षण सुरु हुन्छ भने यो फाइनल पिचको परीक्षणलाई चाहिँ तपाईँको निरीक्षण गर्नको लागि भनेर कन्सल्टेन्सीको सरहरू, त्यस्तै गरी तपाईँको सडक विभागको सरहरू, त्यस्तै गरी यस कन्सल्टेन्सीको सरहरू चाहिँ आउनु भएको छ भने यस ठाउँमा फाइनल पिच गर्नुभन्दा अगाडिको जुन किसिमको तयारीहरू हुनुपर्ने त्यो तयारी के कस्तो हुन्छ भनेर जान्नको लागि भने हजुरले हिजोको अपडेट भिडियो हेर्नु भएको छैन भने कृपया हिजोको अपडेट भिडियोहरू हेर्नुहोला। र हिजोको अपडेट भिडियोमा भने मैले तपाईँको कुन ठाउँमा हुन गइरहेको छ र त्यस्तै के हुन गइरहेको छ भनेर चाहिँ मैले हिजो चाहिँ अनुमान गर्नुहोला भनेर भनेको थियो, तर यो नै हुन्छ है भनेर चाहिँ भनेको थिएन। तर धेरैजना सरहरूले भने तपाईँको सही अनुमान गरेर कमेन्ट लेख्नु भएको थियो। यसको लागि भने हजुरहरू बधाईको पात्र हुनुहुन्छ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। तर पुरस्कारको व्यवस्था भने अहिले चाहिँ छैन, तर हजुरको लागि पुरस्कार भनेकी अझ योभन्दा राम्रो राम्रो अपडेट भिडियो लिएर आएर हजुरहरूमा पस्किनेछु। यो नै हजुरको लागि पुरस्कार हुनेछ मेरो तर्फबाट। र हिजोको अपडेट भिडियो पछि भने अबदेखि मैले हजुरलाई अनुमान लगाउन चाहिँ नभन्ने भएको छु। किन भन्दाखेरि अनुमान लगाउनु होला है त भनेर भन्ने बित्तिकै हजुरले ठ्याक्कै अनुमान लगाइदिइहाल्ने रहेछ। त्यसै कारणले गर्दाखेरि यो विषयमा चाहिँ अब म चाहिँ हारेँ, हजुरहरूकै जित भयो। त्यसै कारणले गर्दाखेरि अबदेखि भने म हजुरलाई चाहिँ भोलि के हुँदैछ भन्ने कुरा थाहा हुँदा हुँदै पनि नभनिकन भोलि नै भन्छु है भनेर अबदेखि म भन्नेवाला छैन। हुन त हिजो नै भोलि यो ठाउँमा परीक्षण पिच हुँदैछ भन्ने कुरा थाहा हुँदा हुँदै पनि यस्तो गरिबमा तपाईँहरूलाई छटपटाहटमा राख्नु चाहिँ मेरो कुनै पनि किसिमको मनाशय थिएन। किन भन्दाखेरि योभन्दा अगाडि झन्डै 3 महिना अगाडि फाइनल पिचको लागि चाहिँ तयारी हुँदा हुँदै पनि अथवा मेसिनहरू सबै स्ट्यान्ड बाई बसिरहँदाखेरि पनि पछि क्यान्सल भएको थियो। त्यसै कारणले गर्दाखेरि हिजो पनि तपाईँको चाहिँ यहाँ चाहिँ मेसिन राखिसकेको थियो, तर त्यो ठाउँ पहिला चाहिँ 3 महिना अगाडि चाहिँ तपाईँको पिचमा चाहिँ प्राइम कोट भन्ने छरिएको थिएन, तर हिजो पनि प्राइम कोट छरिएको थियो। तर प्राइम कोट छरिसकेपछि के भएको थियो भन्दाखेरि त्यो जुन तपाईँको आसफाल्ट ल्याउने हो त्यो टिप्पर त आउनु पऱ्यो त्यो प्राइम कोट माथि माथि, तर तपाईँको प्राइमको पिचमाथि चाहिँ तपाईँको पिच त पहिले गरिसकेपछि त्यो चिप्लो हुने भयो, त्यो माथि फेरि तपाईँको अब प्राइम कोट छरेपछि झन् चिप्लो हुने भयो। त्यस कारणले गर्दाखेरि टिप्पर चिप्लिन सक्छ कि भनेर चाहिँ उहाँहरूले चाहिँ तपाईँको अझ रोलरलाई चाहिँ तपाईँको त्यो प्राइम कोटलाई चाहिँ तपाईँको पातलो गरेर तपाईँको चाँडै सुक्छ भन्ने हिसाबले रोलर गुडाइएको थियो, तर रोलर चाहिँ एकदमै चिप्लिरहेको अवस्था थियो। त्यसै कारणले गर्दाखेरि भोलि पनि सायद पिच नहुन सक्छ कि अथवा दुई तिन दिन पछि पो हुने हो कि अथवा क्यान्सलै हुने हो कि भन्ने हिसाबले चाहिँ मैले चाहिँ हिजो तपाईँहरूलाई चाहिँ नभनेको प्रमुख कारण चाहिँ यो थियो है त। हजुरलाई छटपटाहटमा राख्नु चाहिँ मेरो कुनै पनि किसिमको चाहना भने थिएन। अब पिच माथिको पिच गर्दै गर्दाखेरि अथवा भनौँ फाइनल पिच हुँदै गर्दाखेरि यो विषयमा चाहिँ गरेको कुराकानीको छोटो क्लिप हेरौँ है त। नमस्कार है।
नमस्कार मेरो भाइ।
के अरे?
सर्वप्रथम त मेरो सुभाष दाईलाई पनि नमस्कार है।
होइन, सुभाष दाई होइन,
के अरे के नाम उहाँको?
दिप दाई।
ए दिप दाईलाई नमस्कार है, म नाम भुलेँ है, सरी।
दिप दाईले चाहिँ हिजो कल गर्नुभएको थियो अनि हिजो कल गरेर चाहिँ हजुरलाई सोधिराख्नु भएको थियो र अर्को हाम्रो राम सरलाई पनि सोध्नु भएको थियो।
अँ। मैले नि हजुरलाई धेरै धेरै मिस गरिरहेको छु दाइ, भेट्नु आएर अब
अनि आज त एकदम खुसी खबर पनि हो नि त। आज तपाईँको यो फाइनल पिच हो नि होइन?
फाइनल पिच हो नि।
यो एकदम खुसी खबरमा हाम्रो दिप दाईले चाहिँ एकदम सुन्न खोजिरहनु भएको थियो।
खुसी खबर हो। हजुर, सुरु भयो।
के भन्न चाहनुहुन्छ हाम्रो दिप दाईले लगाउनुहोस्।
अब हजुरले सुन्न आतुर हुनुभयो रहेछ। अब हामीले सुरु गऱ्यौँ। आज हामीले 100 मिटर छौँ। अब यो पास हुने कुरो राम्रो रिजल्ट अहिले नै राम्रो रिजल्ट आइसक्यो।
हजुर हजुर।
अब भोलिबाट यसको फेरि थिकनेस कोर कटिङ चेक हुन्छ, थिकनेस कटिङ सुरु हुन्छ। अब यो पास भयो भने फेरि केही दिनमै हामी जामुनीबाट कन्टिन्यू यता आउँछौँ।
ए उतैबाट फाइनल पिच गर्दै आउने।
उताबाट फाइनल पिच हामी कन्टिन्यू आउँछ र असार साउन भदौ दसैँभित्रमा फाइनल कोर्स भ्याउने हाम्रो योजना छ।
हजुर, टार्गेट छ। ओ ल ल, तपाईँहरूलाई पनि बधाई, हामीलाई पनि बधाई यो कुरामा चाहिँ।
असोजभित्रमा है, हजुर हजुर, असोजभित्र है।
असोजभित्रमा।
यो किनभने हजुरको हामीले एक दिनमा थोरै पनि 1.5 किलोमिटर हान्छौँ।
हजुर
हाम्रो जम्मा हाम्रो भनेको 41.7 किलोमिटर हो हाम्रो यो प्रोजेक्टको लागि।
हो हजुर हजुर।
भनेपछि हिसाब गर्नु कति दसैँभित्रमा सकिने कुरो, पानीले दुःख दिएन भने दसैँभित्र सकिन्छ।
त्यो अलि यो 4 होइन त तपाईँको, यो 4 सेन्टी।
यो हाम्रो 4 सेन्टी हो, हामीले यसलाई 5.2 मिली भने 53 सेन्टी मिलिराखेको हुन्छौँ र खाँदैन हामी 40 सेन्टी नै हामी चाहिन्छ।
हजुर। अनि त्यो अघि त्यो के हो यस्तो गाडेर हेरिरहेको थियो कि
हामीले लेभल चेक गरेको यसको थिकनेस।
लेभल होइन, अनि अर्को पनि के हो हेरिरहेको थियो कि तपाईँको?
ए त्यो ऊ हो, त्यसको टेम्परेचर हेरेको।
टेम्परेचर? ए टेम्परेचर कति कति हुनुपर्ने?
यसको आसफलको टेम्परेचर हामीलाई तपाईँको अब रोलिङ गर्नुभन्दा पहिल्यै हाम्रो 160भन्दा बढी हुनुपर्छ र रोलिङ गरिसकेपछि हाम्रो 135देखि 40 42 यस्तो हुनुपर्छ हाम्रो टेम्परेचर।
हजुर ल हस्, धन्यवाद। अब आजबाट हामी चाहिँ अब फाइनल पिचतर्फ अगाडि बढ्दैछौँ।
उहाँलाई फाइनल बढ्दैछौँ।
अब चाँडै नै हामी 3 महिनाभित्रमा होइन फाइनल तपाईँको पुरै पिच चाहिँ हाम्रो गर्ने लक्ष्य छ।
हजुर हजुर हजुर, पुरै पिच हाम्रो गर्ने योजना छ, लक्ष्य छ, लक्ष्य।
हस्, धन्यवाद है।
हस् हस्।
उहाँसँग गरेको कुराकानीबाट हामीहरूलाई थाहा भयो कि यदि यो फाइनल पिच तपाईँको पास भयो खण्ड भने अब भने आजको फाइनल टेस्ट भने तपाईँको आँबुखैरेनीको खरे खोला जुन चाहिँ तपाईँको मुगलिन पोखरा सडक खण्डको सेक्सन ए अथवा पूर्वी खण्डको स्टार्टिङ पोइन्ट हो भने, तर यदि यो स्टार्टिङ पोइन्टमा भएको यो टेस्ट परीक्षण तपाईँको पास भयो भने फेरि अब यो फेरि फाइनल पिच भन्ने जुन चाहिँ तपाईँको सेक्सन ए को एन्डिङ पोइन्ट हो जामनेदेखि हुँदै आउने भनेर उहाँले भन्नुभएको छ भने, र त्यस्तै गरी यो फाइनल पिच भने तपाईँको एक दिनमा तपाईँको झन्डै 1.5 किलोमिटर चाहिँ उहाँहरू चाहिँ तपाईँको गर्न सकिन्छ भनेर उहाँले भन्नुभएको छ भने, र यो हिसाबले चाहिँ उहाँहरूको भनाइअनुसार अबको 3 महिनामा जहाँ जहाँ तपाईँको चाहिँ पिच भएको छ त्यो त्यो ठाउँमा चाहिँ तपाईँको फाइनल पिच चाहिँ पुरा हुनेछ भनेर उहाँहरूले भन्नुभएको छ। यता सेक्सन एमा भने फाइनल पिच हुँदै गर्दाखेरि उता सेक्सन बी यानि कि पश्चिम खण्डमा भने तपाईँको अर्को पिच भएको छ र त्यस्तै गरी अब भोलि पनि पिच हुँदैछ। तपाईँको 2 दिनमा तपाईँको अब सेक्सन बी यानि कि पश्चिम खण्डमा कुन कुन ठाउँमा पिच हुँदैछ र तपाईँको कति कति मिनटको पिच भयो भनेर जान्न चाहनुहुन्छ भने कृपया भोलिको अपडेट भिडियो हेर्न नछुटाउनुहोला। त्यस्तै गरी सेक्सन बीको तुलनामा सेक्सन ए को मात्रै चाहिँ अपडेट भिडियो आयो, सेक्सन बीको चाहिँ आएन भन्ने कुरा पनि आएको छ। त्यसै कारणले गर्दाखेरि अब भने म हजुरहरूमा चाहिँ सेक्सन बीको पनि लगातार अपडेट भिडियो लिएर आउनेछु। बर्खा नजिकिँदै गर्दाखेरि मुगलिन नारायण सडक खण्डबाट पनि एउटा अपडेट आएको छ। त्यो अपडेट भने अब मुगलिनदेखि नारायणसम्म लगभग 25वटा ठाउँहरू भने पहिरोको चाहिँ तपाईँको जोखिम रहेको भनेर उहाँले चाहिँ अपडेटमा चाहिँ भन्नुभएको छ। तर कुन कुन ठाउँ हो भनेर चाहिँ म हजुरमा चाँडै नै मुगलिनदेखि नारायण सडक खण्डको अब 25वटा चाहिँ पहिरोको चाहिँ तपाईँको जोखिम रहेको भनेर चाहिँ भिडियो बनाउन गइरहेको छु। कृपया त्यो भिडियो पनि हेर्न नछुटाउनु होला। र मुगलिन आबुखैरेनी सडक खण्डभित्र परेको जुन किसिमको डम्पिङको पहिरो छ त्यो पहिरोको लागि सफा गर्न अथवा मर्मत गर्नको लागि भनेर पनि अब चाँडै नै मुगलिन आबुखैरेनीको बिच भागमा चाहिँ तपाईँको सडक बन्द हुने सङ्केत देखिएको छ। हालाकि तपाईँको यो अहिले नै तपाईँको चाहिँ फिक्स चाहिँ भएको छैन, तर सङ्केत भन्ने देखिएको छ। अब त्यो बन्द चाहिँ हुन पनि सक्छ, नहुन पनि सक्छ, अथवा बन्द भयो भने कति घन्टा हुन सक्छ अथवा कति दिन हुन सक्छ, सो कुराको बारेमा क्लियर अपडेट आइसकेपछि भने म हजुरमा पक्कै पनि जानकारी दिनेछु। तर अहिलेलाई भने हामी मुगलिन आबुखैरेनी सडक पनि बन्द हुन सक्छ है भनेर मात्रै बुझौँ है त। त्यसै गरी डुम्रे बेस सडक खण्डबाट पनि एउटा अपडेट आएको छ कि तपाईँको डुम्रेदेखि चाम्बासम्मको सडकको निर्माण भने पूर्ण रूपमा चाहिँ सम्पन्न भइसकेको छ भनेर चाहिँ अपडेट आएको छ। त्यो विषयमा पनि म चाँडै नै हजुरमा चाहिँ तपाईँको डुम्रेदेखि चाम्बासम्मको तपाईँको फाइनल अपडेट भिडियो लिएर आउनेछु। कृपया त्यो भिडियो पनि हेर्न नछुटाउनु होला। र यही वैशाखदेखि डुम्रे बन्दीपुर केबुल कार पनि सञ्चालनमा ल्याउने भनेर उहाँहरू चाहिँ योजनाअनुसार काम चाहिँ तीव्र रूपमा अगाडि बढाएको भए तापनि तपाईँको अहिले बल्ल यो असारबाट बल्ल उहाँहरू चाहिँ सफल भएको छ। यसको मतलब अहिले भने डुम्रे बन्दीपुर केबुल कार पनि सञ्चालनमा आएको छ। र म चाँडै नै हजुरमा डुम्रे बन्दीपुर केबुल कारको पनि अपडेट भिडियो लिएर आउनेछु। कृपया त्यो भिडियो पनि हेर्न नछुटाउनु होला है त। अहिले भने आबुखैरेनीको खरे खोलामा फाइनल पिच टेस्ट गरिरहेका छ भने र त्यस्तै गरी यो फाइनल पिच गर्दै गर्दाखेरि यहाँको तापक्रम कसरी चेक गर्छ त अब त्यो दृश्य पनि हेर्नेछौँ भने। र त्यस्तै गरी अहिले पिचमाथि फाइनल पिच हुँदै गर्दाखेरि यो पिचमा चाहिँ तपाईँको अब रोलर चाहिँ कसरी लगाउँछ त त्यो पनि हामी एकैछिनपछि हेर्नेछौँ। त्योभन्दा अगाडिको पहिला यहाँको दृश्यहरू हेरौँ है त। त्यसपछि भने हामी फेरि पुनः सो रोलर लगाउने बेला फेरि हामी कुराकानी गर्नेछौँ। अहिले अगाडिको दृश्यमा देखिरहनु भएको छ कि यहाँ चाहिँ तपाईँको पिचको चाहिँ तापक्रम चेक गरेको अवस्था छ भने र उहाँहरूको बताए अनुसार जहाँ चाहिँ तपाईँको आसपाल बन्ने हो त्यहाँबाट हिँड्ने बेलामा भने तपाईँको 160 भन्दा माथि हुनुपर्छ भने, तर यहाँ तपाईँको पिच गरिसकेपछि भने यहाँ भने तपाईँको 135 भन्दा माथि हुनुपर्नेछ भनेर उहाँले भन्नुभएको छ भने। र अब भने पिचमा चाहिँ तपाईँको रोलर लगाउने बेला पनि भइसकेको अवस्था छ, जहाँ चाहिँ तपाईँको पहिलो खण्डमा चाहिँ तपाईँको यो फलामको तपाईँको रोलर चाहिँ गुडाउने छ र त्यसपछि भने यस पछाडि बल्ल टायरको रोलर गुडाउने छ। र योभन्दा अगाडिको पिचको थिकनेसको कुरा गर्नु पर्दाखेरि 6 सेन्टीको थियो भने, तर अहिले भने तपाईँको यो माथि 4 सेन्टीको हुने हो। यो भने तपाईँको रोलरले चाहिँ तपाईँको पेलिसकेपछि, त्यो रोलरले पेल्नुभन्दा अगाडि जुन तपाईँको मेसिनले छर्दाखेरि भने लगभग 5.2 सेन्टीको हुनेछ भनेर उहाँले भन्नुभएको थियो। तर पछि रोलरले पेलिसकेपछि भने फेरि 4 सेन्टीको हुनेछ भनेर उहाँले भन्नुभएको छैन। अब भने हामी यहाँ रोलरले चाहिँ तपाईँको कसरी पेल्छ त्यो दृश्य हेर्नेछौँ र त्यसपछि फेरि हामी अन्तिममा कुराकानी पनि गर्नेछौँ है त।
नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा। अहिले फाइनल पिच भने सम्पन्न भइसकेको छ। फाइनल पिच भने यहाँ आएर टुङ्गिएको छ र त्यस्तै गरी फाइनल पिचको आजको लेन्थको कुरा गर्नुपर्दाखेरि 100 मिटर रहेको छ। र आशा गरौँ आज पिचमाथि गरेको फाइनल पिचको परीक्षण भने सफल होस् र त्यसपछि भने लगातार चाहिँ तपाईँको फाइनल पिच गरेको अपडेट भिडियोहरू हामी हजुरलाई चाहिँ देखाउन पाइयोस् भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु र छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला र योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला भन्दै फेरि पनि धन्यवाद टक्राउन चाहन्छु हजुरलाई, किन भन्दाखेरि मेरो हरेक भिडियोमा हजुरले चाहिँ माया गरेर चाहिँ अमूल्य समय छुट्याएर कमेन्ट गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, यसको लागि हजुरलाई फेरि पनि विशेष विशेष धन्यवाद भन्दै अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।